नमस्कार अनि स्वागत छ दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल र यतिखेर हाम्रो साथमा हुनुहुन्छ एन्टरप्रेनर, लिडर एन्ड युवा केम सिंह हामीसँग र उहाँसँग आजभोलिको यो जाडोयामको बेलामा कस्तो व्यापार गइराखेको छ र अहिले देशको परिस्थितिमा चुनावी माहौल चलिराखेको छ नेपालमा। सो चुनावी माहौलमा के कस्तो अवस्थाबारे जानकारी लिन र उहाँको अहिले व्यक्तित्व जीवनको बारेमा पनि जानकारीको बारेमा हामी केही छलफल चिया गफमा गर्न आइसकेको छौँ। केम्सजी, स्वागत छ तपाईँलाई युटिभी नेपालमा।
Thank you so much.
अहिलेको बारेमा तपाईँको सानो परिचय दिँदै अहिले तपाईँको एज अ तपाईँ उद्यमी, एन्टरप्रेनर, एउटा युवा पनि हुनुहुन्छ। सो तपाईँले कस्तो अहिले चलिरहेछ दिनचर्या, त्यसको बारेमा छोटो विस्तृतमा जानकारी गरिदिनु पर्यो।
अहिले तपाईँले भनिहाल्नुभयो, युवा उद्यमी पनि हो म र मेरो आफ्नो म्यानुफ्याक्चरिङ कम्पनी पनि छ, एनडिएच मसला। अनि साथै अहिले मैले अनलाइनमा पनि जाँदैछु, अबको प्लानिङ होइन। अब अनलाइनको कुरा गर्दाखेरि मार्केटमा धेरै अनलाइनहरू आए। एज अ मैले प्लेटफर्म पनि सेम अरू जस्तै भन्दा पनि डिफ्रेन्ट, जुन कि नेपालमा जे जे छ पर्यटकलाई तान्न मिल्ने टाइपको होइन, साथै रोजगारी सृजनाको लागि र नयाँ जे जे स्टार्टअपहरू भइरहेका छन् तिनीहरूलाई पनि सपोर्टको लागि मैले अनलाइन एउटा प्लेटफर्म खोल्दैछु र खोलि नै सकेको छु। त्यसलाई चाहिँ अझै अप्टिमाइज गर्दैछु। र मेरो उद्योगको मोटिभ भनेको चाहिँ नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय इन्टरनेसनल लेभलमा पनि लिएर जाने प्लानिङ थियो र अहिले मैले त्यो इम्प्लिमेन्ट गरेर इन्टरनेसनल लेभलमा पनि पुऱ्याइरहेको छु।
स्रोत र साधन हिसाबले हेर्ने हो भने एउटा व्यापक रूपमा एउटा आफ्नो स्ट्यान्ड लिइसकेको एनडिएच मसला रहेछ। सो तपाईँहरूले नेपाली माझमा एउटा नेपालीपन झल्किने यो एनडिएच मसलामा कतिजना नेपाली व्यक्तिहरूले काम पाएका छन् र यसले गर्दा कतिलाई सपोर्ट भइराखेको छ र यो जसरी भर्खरै अहिले कुरा निकाल्नुभयो टुरिज्म हिसाबले पनि पर्फेक्ट भइरहेछ, यो कुरालाई अझै क्लियर गरिदिँदा हामीले पनि सहज हुन्थ्यो कि?
मैले अहिलेसम्म रोजगारीको लागि भन्नुपर्दाखेरि रोजगारी मैले आफ्नो कम्पनीको अन्डरमा राख्दा अराउन्ड 150 प्लस स्टाफहरू मैले राखेको छु होइन। उनीहरूले चाहिँ मार्केटमा गएर काम गर्नुको साथै कमिसन बेसिसमा पनि गरिरहेका छन्। एज अ फ्रिल्यान्सर अहिले चलिरहेको छ नि, त्यस्तै गरेर मैले एज अ मेरो कम्पनीमा पनि फ्रिल्यान्सर टाइपको प्लानिङहरू एक्जिक्युट गरेर सबैजनालाई रोजगारी दिइरहेको छु। जसले काम गर्छन् उनीहरूले पेमेन्ट पाउँछन्, जसले काम गर्दैन पाउँदैनन् होइन। फर इक्जाम्पल फ्रिल्यान्सरले गर्ने काम भनेको उनीहरूको आफ्नो फ्री टाइममा मात्र गर्छन् होइन। त्यसरी नै मेरो कम्पनीमा पनि उनीहरूले फ्री टाइममा गरे बापत उनीहरूले पाउने भयो, यदि गर्दैनन् भने एज अ स्टाफै भनेर चाहिँ मैले हायर गरेर राखेको छु।
मतलब डाइरेक्टली र इन्डाइरेक्टली गरेर कनेक्टेड छन् 150 भन्दा बढी व्यक्तिहरू।
हजुर।
टुरिज्मलाई यसले कसरी सपोर्ट र समर्थन गरिराखेको छ हाम्रो प्रोडक्टमा?
मेरो एनडिएच नेपाल अनलाइन प्लेटफर्म छ जसमा होटेल्स होइन, रेस्टुरेन्टदेखि लिएर हरेक त्यहाँबाट बुकिङ गर्न मिल्छ र साथै बेसिक निडदेखि लिएर अब आफूलाई अब आफ्नो बच्चा बुढा सबै क्याटेगोरी अनुसारको मैले एउटा त्यसमा राखिदिएको छु होइन। त्यसमा चाहिँ जो जो मान्छेहरू आउनुहुन्छ बाहिरबाट होइन, उनीहरूले चाहिँ त्यहीँबाट होटल बुकिङ गर्न मिल्यो, अब उनीहरूले चुज गरी गरी हेर्न मिल्यो। साथै उनीहरूलाई अब बेसिक निड्सहरू अब उनीहरूले अब बाहिरबाट केही लिएर आएको छैनन् भने पनि त्यहीबाट किन्न मिल्यो क्या। त्यो अनुसारले एनडिएच नेपाल भनेको चाहिँ ओभरअल त्यसमा चाहिने हरेक कुराको एउटा प्लेटफर्म बनाइदिएको छु।
ए, मान्छेलाई व्यक्ति विशेष हिसाबले जे जे कुरा निडेड छ त्यो कुराहरू अनलाइनमा एउटा समग्रमा पाउन सक्छ।
हजुर।
अहिले कतिको गाह्रो हुँदो रहेछ नेपाल जस्तो ठाउँमा बसेर हाम्रै जुन हुन्छ नि माटोमा उम्रिएको यो जडीबुटी सामग्रीहरूले बनाएको यो मसलाहरूलाई उत्पादन गरेर सहजीकरण गर्न, बजारसम्म ल्याउन या अन्तर्राष्ट्रिय मार्केटसम्म पुगाउन कतिको सहज भएको छ अहिले?
अहिलेको टाइममा नेपालमा यहीँ फलेको अर्ग्यानिक होइन जडीबुटी भनौँ, अब मसला भनेको हरेक जडीबुटीबाटै प्रभावित छन्, जस्तो टर्मरिक पनि जडीबुटीमा पर्छ होइन, कार्डममदेखि लिएर इच एन्ड एभ्रिथिङ। कार्डमम नेपालबाट एक्सपोर्ट पनि धेरै भइरहेको छ डाइरेक्ट रबाट। त्यही कारणले गर्दा नेपालमा हरेक चिजको सुविधा छ, तर मान्छेलाई जस्ट विदेशमा जाउँ, यो गरौँ त्यो गरौँ भनेर कमाउँछ भन्ने एउटा सोचाइ मात्र हो। नेपालमै उनीहरूले आफ्नो ठाउँमा आफ्नो घर जग्गामा फार्मिङ गरेर उनीहरूले केही उपलब्धि हुने केही
बेसारहरू भयो, तपाईँले त्यही आफ्नै उर्वरा उता माटोमा आफ्नै बारीमा उत्पादन गरेर तपाईँहरूलाई स्रोत साधन पुग्याउने हिसाबले भन्न खोज्नु भएको।
त्यस्तै केही गर्यो भने नेपालमा विदेश जानै पर्दैन, विदेशभन्दा बेसी त प्रफिट यहीँ छ नेपालमा।
तपाईँले जसरी सर्टेन केही सिनारीमा हेर्नुभएको थियो योभन्दा विगतका दिनहरूमा, जस्तै उखु किसानहरूले उखु उत्पादन गर्ने कम्पनीलाई दिने, तर सर्टेन टाइममा पैसा नपाउने, आन्दोलन गर्नुपर्ने, त्यसको लागि दबाब दिनुपर्ने, त्यस्तो त्यस्तो सिर्जनाहरू क्रिएट भएको थियो। सो तपाईँको हिसाबले जुन हिसाबले भन्नुभयो आफ्नै बारीमा उत्पादन गरेको बेसार भयो, अरू कमन कुराहरू मरिच अलैँची यो कुराहरूले उत्पादन गरेर तपाईँहरूलाई जुटाउन सक्यो भने त्योमा किसानहरूलाई कतिको सहकार्य गर्न सहज छ र तपाईँहरूसँग कसरी आबद्ध हुन सक्छ उहाँहरू?
अब एज अ म घरेलु महासङ्घको केन्द्रीय सदस्य पनि छु होइन, र त्यसबाट सहजीकरण गर्नको लागि मान्छेहरूको के छ भने अहिले फार्मरहरूले उब्जनी गर्छन् तर त्यहाँबाट आउने बेस्ट भ्यालु पाउँदैनन् होइन। जसको जे जे छ प्रडक्ट त्यो हामीनिर लिएर आउने, यस्तो यस्तो छ है, हेल्प गर्नु, चाहे के छ तपाईँहरूसँग, कसैको डिमान्ड हुन्छ कसैको के हुन्छ, त्यो अनुसारले हामी फुलफिलमेन्ट गराइदिन्छौँ। त्योबाट उहाँहरूलाई सेक्युरिटीको लागि चेक प्रोभाइड हुन्छ होइन। अब फार्मरले पाउनुपर्ने अमाउन्ट पनि पायो र एज अ म्यानुफ्याक्चरर चाहे अब पर्चेज जसले गर्छन् उनीहरूले सामान गुड्स पनि पायो।
अहिलेको युवाहरू जुन अग्रसरता देखाउनु भएको छ विदेशतिर जाने, उहाँहरूसँग भएको रकम आफ्नो जुन जुटाएर 5 लाख 2 लाख 8 लाख 10 लाख जम्मा गरेर जुन विदेश गइराख्नु भएको छ, उहाँले त्यो पैसाबाट यहीँ उत्पादन गरेर यसको केही पार्ट बन्न सकिने देखिन्छ कि के लाग्छ तपाईँलाई यो बारेमा?
यसमा देखिन्छ, किनकि नेपालमा कम्पनी रजिस्टर गर्न धेरै लाग्दैन है। कम्पनी रजिस्टर गरिसकेपछि अहिले त सरकारले पनि स्टार्टअप कर्जाहरू दिइरहेका छन्, त्यसमा अप्लाई गरेर उहाँहरूले आफ्नो त्यो कर्जा पाउन पनि सक्नुहुन्छ। यदि नपाउनु भएको खण्डमा पनि 3 लाखमा उहाँले सिड्स कति नै पर्छ र अमाउन्ट होइन, खेतीबारी गरेर पनि त कमाउन सकियो नि त। नभए अहिलेको टाइममा कुखुरा पालन चल्दैछ होइन, यो हरेक कुरामा प्रफिट छ क्या। नेपालमा हरेक कुरामा पैसै पैसा छ, तर कुन चिजमा गर्नुपर्ने, के गर्नुपर्ने, एउटा प्लानिङ, एउटा मोटिभ र त्यसलाई एक्जिक्युट कसरी गर्ने त्यसमा भर पर्छ।
त्यो हिसाबले तपाईँहरूसँग त्यो कुरामा सहकार्य गर्दा उनीहरू एकदमै उपयोगी देखिराखेको छ।
हजुर।
तपाईँको व्यक्तिगत जीवन र तपाईँको यो व्यापारबारे जानकारी हामीलाई पाउँदा धेरै नै खुसी लाग्यो र अरू दर्शक जनताहरूलाई पनि धेरै नै सपोर्ट हुन्छ भन्ने विश्वास राखेको छु। जुन तपाईँले एउटा एजेन्डा, यो बिजनेसप्रतिको चाहना यो जुन देखाउनु भयो, राम्रो कुरा हो। यो कुरासँगै जोड्न मैले चाहेँ, अहिले राजनीतिकमा तपाईँको पनि केही चहल पहल जसरी नामहरू जोडिरहेछ, अहिले जुन नवयुवाहरूमा तपाईँको कुराहरू उठिराखेको छ, सो राजनीतिकमा हजुरको चाहना कतिको छ र तपाईँले अग्रसरता कसरी लिइराख्नु भएको छ यसलाई?
मैले 10 वर्षदेखिबाट सोसल वर्कमा मात्र लागिरहेको छु होइन, जुन कि हरेक जसलाई समस्या हुन्छन् सानोतिनोदेखि लिएर ठुलोसम्मको, जति मैले सक्छु, जति मेरो क्यापेबिलिटी छ गर्न सक्ने, त्यो अनुसारले मैले सबैजनालाई हेल्प गरेको कारणले गरेर अहिले चाहिँ मेरो क्षेत्रबाट प्रतिनिधित्व गर्नु भनेर धेरैजनाले भनिराख्नु भएको छ र सुन्दै पनि आइराख्नु भएको होला। र अब अहिलेको टाइममा के छ भने सिनारियो कसैले यो पार्टीबाट कसैले त्यो पार्टीबाट गर्दैछन्। मेरो मोटिभ के हो भने म जुनसुकै पार्टीबाट होस् चाहे पार्टी बिनाकै होस् मलाई फरक परेन, चाहे म प्रतिनिधित्व गरौँ चाहे नगरौँ, जहिले पनि म सोसल वर्क गर्नुपर्ने, जनतालाई सेवा गर्नुपर्नेमा चाहिँ अग्रसरता लिइ नै रहन्छु।
तपाईँले राजनीतिक व्यक्तित्व हुनै पर्छ सेवा देश गर्नको लागि, त्यो चेष्टा होइन तपाईँको?
त्यो चाहिँ होइन।
जे होस् राजनीतिक दलमा हुँ नहुँ, चुनाव उठौँ नउठौँ, मैले एउटा सेवा निरन्तर मेरो जारी हुन्छ, तपाईँको भनाइ त्यो हो भनेर। यो कुरालाई सहकार्य गर्दाखेरि एउटा कुनै क्राइटेरिया र कुनै कुराको मूर्त रूप दिनका लागि, जसरी कुनै कुरालाई एजुकेसन मान्छेले बिना सर्टिफिकेट पनि गर्न सक्छ होइन, तर एउटा के सर्टिफिकेट हो भने एउटा लेभलको लागि या त्यो मेन्टेन गर्नका लागि त्यो कुराहरू आउँछ भनेर। सो तपाईँले अबको यो आगामी चुनाव जुन फागुन 21 गतेको लागि निर्वाचन आयोगदेखि हरेक कुराबाट आइसकेको छ, त्योमा तपाईँलाई कस्तो व्यक्तिहरूकोबाट सहकार्य गर्ने आउँदा तपाईँले सहकार्य गरेर अगाडि बढ्नको लागि सहमत जनाउनुहुन्छ भन्ने कुरा?
अब जति जो आउनुहुन्छ लिडिङमा होइन, अब अहिलेको पिएमले पनि गर्न सक्ने काम गर्नुभयो होइन, एज अ सुशीला कार्कीज्यू, र हाम्रो अब हिजो भर्खर राजीनामा दिनुभएको एज अ कुलमान घिसिङज्यू होइन, उहाँहरूले पनि नगरेको त होइन नि त होइन। जस्ट एउटा बसेर मात्र त केही नगरिकन बसेको त देखिँदैन। उहाँहरूले गरेको कारणले गर्दा उहाँहरूको नाम पनि छ होइन, फेम पनि छ। त्यस्तै टाइपको एउटा लिडिङ क्यापेबिलिटी भएको मान्छे होइन, उहाँहरूलाई राख्दाखेरि उहाँहरूले एज अ ल है केम्स यस्तो यस्तो छ ल गर है भन्यो भने नाइ भन्न नसकु, किनकि कतिजनाको ब्याकग्राउन्ड नराम्रो भएर आएको हुन्छ, तिनीहरूलाई किन म गरौँ, किन सोसल वर्क भनेर एउटा नामको सोसल वर्क र काम अर्कै गर्नुमा फरक छ नि त। त्यो कारणले गर्दा जो गुड लिडर हुनुहुन्छ उनीहरूले लिड गर्दै हुनुहुन्छ भने त्यसमा म सदैव सहकार्य गरेर हिँड्छु। यदि ब्याड लिडर हुनुहुन्छ भने म त्यहाँनिर सिधै न्युट्रल चुप लाएर बसिदिन्छु।
अहिले जुन युवाहरू हाम्रो अग्रसरता देखाउनु भएको छ, जेनजी युवाहरू भयो, जस्तै यो पोलिटिक्समा पनि केही लागिराख्नु भएको छ, अरू पार्टीहरूको पनि छ भने समग्रमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अहिलेको टाइममा सबैजना आवेशमा आएका छन् होइन। नेपाल भनेको आफ्नो देश हो, आफ्नो माटो हो, हामीले नै बनाउने हो र हामीले नै बिगार्ने हो। बिगार्नुभन्दा बनाउनेतिर लाग्नुपर्छ। त्यही कारणले गर्दा लिडरलाई चुज गर्दाखेरि विचार पुऱ्याएर चुज गर्नुहोस् र अगाडि बढाउँदाखेरि पनि विचार पुऱ्याएर अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
धन्यवाद केम्सजी, आफ्नो व्यस्तताको भए पनि तपाईँले एउटा अमूल्य समय हामीलाई दिनुभयो र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि यो समयको लागि एउटा राम्रो तपाईँले कुराहरू यसरी राजनीतिकदेखि लिएर यो हाम्रो उद्यमी सम्बन्धीको जानकारी गराउनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।